यति बेला सामाजिक सञ्जालमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा दिएको एउटा अभिव्यक्ति भाइरल भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उक्त भाषणमा भनेका छन्, केपी ओली 14 वर्ष जेल लोकतन्त्रको लागि नभई मान्छे मारेर ज्यान मुद्दामा जेल बसेको आरोप लगाएका छन्। फेसबुक र टिकटकका अधिकांश प्रयोगकर्ताहरूले उक्त भिडियो यति बेला पोस्ट गर्दै विभिन्न किसिमको टिक्का टिप्पणीहरू गरिरहेका छन्।
प्रधानमन्त्री केपी ओली उहाँलाई चाहिँ लोकतन्त्रको लागि 16 वर्ष बस्या, 14 वर्ष बस्या भनेर कसकसले भन्नुभयो? होइन, ज्यान मुद्दामा बस्या हो 14 वर्ष, कहाँबाट लोकतन्त्रको लागि बस्यो?
यो भाषण अहिलेको नभई 2077 मङ्सिर 18 गतेको हो। तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रहेका पौडेल त्यस समयमा ब्यास नगरपालिकामा रहेको बुल्दी खोलाको पुल उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले ओलीलाई यस्तो आरोप लगाएका थिए। पुल उद्घाटनको समयमा तनहुँमा विवाद भएको थियो। रामचन्द्र पौडेल पुल उद्घाटन गर्न जाँदा एमालेका कार्यकर्ताहरूले अवरोध गर्न खोजेपछि नेता पौडेललाई प्रहरीले 3 घण्टासम्म नियन्त्रणमा लिएको थियो। प्रहरीसँग धकेला धकेल हुँदा आफ्नो करङ दुखेको पनि उनले सुनाएका थिए। उनले भनेका थिए, यो पुलिसको डन्डाले करङ पेलेको मलाई हिजो दिउँसोभन्दा साँझ दुख्यो, हिजोभन्दा आज दुख्यो, आज मलाई बोल्न अलि असहज भएको छ। यो 70 वर्षको लडाइँमा यो पुलिसको दमन र पेलनले कहिले पनि छाडेन। त्यही उद्घाटन कार्यक्रममा उनले भाषण गर्दै प्रधानमन्त्री केपी शर्मा ओली ज्यान मुद्दामा 14 वर्ष जेल बसेको दावी गरेका थिए। त्यसबेला पौडेलले ओलीलाई लक्षित गर्दै भनेका थिए, एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर झापाकाण्ड घटिहाल्यो, भुटन चौधरीको हत्या भइहाल्यो अनि जेल परिहाल्यो। यो लोकतन्त्रको लागि हो, केपी ओली मेरो अगाडि आएर कुरा गरोस् भन्दै प्रधानमन्त्री ओलीलाई चुनौती दिएका थिए।
एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर चाहिँ झापाकाण्ड घटिहाल्यो, भुटन चौधरीको हत्या भइहाल्यो अनि जेल परिहाल्यो, अनि यो लोकतन्त्रको लागि हो।
राष्ट्रपति रामचन्द्र पौडेलको उक्त भाषण यति बेला सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायत युट्युबमा समेत भाइरल भइरहेको छ।